अहिले कस्तो सुनेको छ एकचोटि हेर्नुहोस् त।
ठिक छ, अहिले ठिक छ।
अब होइन धेरै हामी सिधै साधनातिर गइहाल्छौँ त्यसपछि। यो मैले होसको कुरा गर्न खोजिरहेको, जस्तो तपाईँले आफूलाई यसरी चिमट्नुभयो भने कन्सट्यान्ट एउटै रेसियोमा चिमट्नुभयो भने पनि तपाईँलाई सुरुमा एकदमै थाहा हुँदैन, दुख्दैन, तर बिस्तारै दुख्दै दुख्दै जान्छ, अझ बढी दुख्दै जान्छ। यो तपाईँले उदाहरण पनि आफूलाई पनि हेर्न सक्नुहुन्छ, आफूले आफूलाई गर्न सक्नुहुन्छ। एकपटक यसरी चिमट्नु भयो भने एउटै रेन्जमा एउटै रेसियोमा चिमटिरहनु भयो भने सुरुमा त्यति धेरै महसुस हुँदैन, तर बिस्तारै दुख्दै दुख्दै जान्छ, भनेको होस आउँदै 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 जान्छ। हामीमा बेहोसी हुन्छ है, अधिकतम हामीमा बेहोसी हुन्छ, किनभने हामीलाई प्रकृतिले नभइकन प्राय हामी बेहोसीमा जान्छौँ, तत्काल गइहाल्छ। अवचेतन मनको त्यति धेरै अभ्यास छ कि हाम्रो जीवनमा, त्यसकारण चेतन मनभन्दा अवचेतन मन अति शक्तिशाली छ, त्यही द्वारा हामी सञ्चालित छौँ। अब मैले अलिकति यहाँहरूलाई होसको साधना गर्नको लागि थोरै के गर्न सक्नुहुन्छ, म कुनै पनि कर्म गर्नुभन्दा अगाडि 2-3 मिनट तपाईँले यो अभ्यास गर्न सक्नुहुन्छ। जस्तो म होसपूर्वक ड्राइभ गरिरहेको छु अथवा होसपूर्वक म हिँडिरहेको छु, यो चाहिँ 2-3 मिनट भन्नुहोस् कुनै पनि कर्म गर्नुभन्दा अगाडि भन्नुहोस्। जस्तो तपाईँ अहिले सुनिरहनु भएको छ नि, तपाईँले के भन्न सक्नुहुन्छ, म होसपूर्वक श्रवण गरिरहेको छु, होसपूर्वक सुनिरहेको छु। यो 2-3 मिनट भनेर सुन्न सुरु गर्नुभयो भने झन् धेरै क्लियर सुन्नुहुन्छ, झन् धेरै प्रगाढ रूपमा बुझ्नुहुन्छ। जति मैले सुनाउन खोजे त्योभन्दा बढी सुन्नुहुन्छ। भन्नाले श्रवण शक्ति क्षमता बढेर जान्छ। अब नर्मल तपाईँले सुन्नुभयो भने कयौँ पटक हामीले यस्ता कुराहरू धेरै पटक सुने पनि त्यो कुराहरू चाहिँ निष्क्रिय भएर आफै क्लोज भएर जान्छ। अब कुनै पनि कर्म गर्नुभन्दा अगाडि तपाईँले यसलाई दोहोऱ्याउन सक्नुहुन्छ। खाना पकाउनुभन्दा अगाडि म होसपूर्वक खाना पकाउँछु अथवा पकाइरहेको छु, म होसपूर्वक खाना पकाइरहेको छु, म होसपूर्वक खाना पकाइरहेको छु, म होसपूर्वक खाना खाइरहेको छु, म होसपूर्वक खाना खाइरहेको छु, म होसपूर्वक हेरिरहेको छु, म होसपूर्वक हेरिरहेको छु, म होसपूर्वक बोलिरहेको छु, म होसपूर्वक बोलिरहेको छु। कुनै पनि कर्म तपाईँले यो 2-3 पटक अगाडि नै यदि यसलाई रिपिट गरेर त्यो कर्म गर्नुभयो भने उत्कृष्टतम हुन्छ। जस्तो अफिसमा केही काम गर्नुपर्छ, म होसपूर्वक काम गरेको छु, किनभने मिस्टेक कहिले हुन्छ, होसमा हुन्छ कि बेहोसीमा हुन्छ? जहिले पनि मिस्टेक्स हामीमा बेहोसीमा मात्र हुन्छ। त्यसकारण हामीले गल्ती गर्छौँ नि, हामीले होसमा गल्ती गर्दैनौँ। आजसम्म होसमा कुनै पनि क्राइम भएको छैन, हैन? यो संसारमा आजसम्म होसमा कुनै पनि व्यक्तिले मान्छे मार्न सक्दैन, सक्छ? कुनै पनि व्यक्तिले होसमा सक्छ। कुनै पनि व्यक्तिले मान्छे मार्नु पर्यो भने ऊ बेहोसमा जानुपर्छ। कुनै पनि क्राइम गर्नु पर्यो भने बेहोसीमा जानुपर्छ। होसपूर्वक क्राइम हुँदैन, हैन? होसपूर्वक अधर्म हुँदैन। त्यसकारण धर्म अधर्म हुनको लागि बेहोसी चाहिन्छ, हैन? ठिक छ, बुझ्नुभयो? अब केही हामीले होसको साधनाहरू गऱ्यौँ, यसरी गर्न सक्नुहुन्छ है। तपाईँले घरमा बसी बसी मजाले सक्नुहुन्छ। र धेरै व्यक्तिहरूको जीवनमा हेर्ने हो भने उहाँहरूको साधनामा किन खालि प्रगति भएन भन्दाखेरि हामी होसमा भन्दा बढी बेहोसीको साधना गर्छौँ। तपाईँ 5 मिनट होसको साधना गरेर हेर्नुहोस्, 5लाई 10, 15, 20, आधी घन्टा, 1 घन्टा र पुरै समयलाई होसको साधनालाई बढाएर हामी त्यसलाई झन् धेरै व्यापक बनाउन सक्छौँ। यदि त्यस्तो भयो भने हाम्रो एकदमै गहिरो ध्यान, गहिरो जुन साधनाको फल हामीलाई प्राप्त हुन्छ। होइन भने बेहोसीको फल हामीले प्राप्त गरिरहेका छौँ निरन्तर त्यो। त्यस कारणले हाम्रो साधना पनि केही ठाउँमा रोकिएको जस्तो, तल अवमूल्यन अथवा त्यो अवनति भए जस्तो अनुभव हुन्छ है। त्यसकारण होसको साधनालाई अलिकति साध्नु होला। बिहान, दिउँसो, बेलुका कुनै पनि समयमा होसपूर्वक केही पनि कर्महरूलाई जोड्नु होला। कुनै पनि कर्म गर्नुभन्दा अगाडि यति मात्र भन्नुहोस् कि म होसपूर्वक यो कर्म गरिरहेको छु, म होसपूर्वक। एकदम फरक हुन्छ तपाईँको हेर्ने, बोल्ने, तपाईँको हरेक कुराहरू हैन व्यापक रूपमा परिवर्तन आउँछ। पढ्दै हुनुहुन्छ भने पनि म होसपूर्वक पढिरहेको छु, म होसपूर्वक पढिरहेको छु, म होसपूर्वक पढिरहेको छु, म होसपूर्वक बोलिरहेको छु, म होसपूर्वक बोलिरहेको छु। अहिले फरक पर्छ। हामी यसको अभ्यास पनि गर्नेछौँ। यसको हामी अभ्यास पनि गर्नेछौँ। थोरै श्वासको क्रिया गरौँ अनि त्यसपछि हामी यसको पनि अभ्यास गर्छौँ, होसको अलिकति अभ्यास गर्छौँ। ठिक छ, एकदमै आवश्यक छ। ल, थोरै श्वासको क्रिया, श्वास भर्ने, श्वास छोड्ने, नाकबाट श्वास भर्ने, मुखबाट छोड्ने, नाकबाट श्वास भर्ने, मुखबाट छोड्ने, एकदम स्पिडमा गर्नुहोस् ल। नाकबाट श्वास भर्ने, मुखबाट छोड्ने, नाकबाट श्वास भर्ने, मुखबाट छोड्ने, अलिकति स्पिडमा। नाकबाट श्वास भर्ने, मुखबाट छोड्ने, नाकबाट श्वास भर्ने, मुखबाट छोड्ने, सबैले गरौँ है। ल भयो, छोडिदिनुहोस्। अब भने हामी आँखा बन्द, म हो, आँखा बन्द, हलुकासँग आँखा बन्द, हातलाई ज्ञान मुद्रामा राख्नुहोस्, हातलाई ज्ञान मुद्रामा, आँखा बन्द। मेरो सम्पूर्ण शरीर शान्त हुँदैछ, मेरो सम्पूर्ण शरीर शान्त हुँदैछ, मेरो सम्पूर्ण शरीर शान्त हुँदैछ।
मेरो सम्पूर्ण शरीर शान्त हुँदैछ। मेरो सम्पूर्ण शरीर शान्त हुँदैछ। मेरो सम्पूर्ण शरीर शान्त। मेरो सम्पूर्ण शरीर शान्त हुँदैछ। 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 मेरो सम्पूर्ण शरीर शान्त भयो। मेरो सम्पूर्ण शरीर शान्त भयो। मेरो सम्पूर्ण शरीर शान्त भयो। म गहिरो ध्यानमा प्रवेश गर्दैछु। म असाध्यै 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 गहिरो ध्यानमा प्रवेश गर्दैछु। मैले कालो आकाशलाई बन्द आँखाले प्रष्टसँग देखिरहेको छु। मैले कालो आकाशलाई आँखा बन्द गरेर प्रष्टसँग देखिरहेको छु। मैले कालो आकाशलाई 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 प्रष्टसँग देखिरहेको छु। मलाई खुब धेरै आनन्द आइरहेको छ। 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 म भित्र गहिरो होस, सजगता जागृत भइरहेको छ। म भित्र गहिरो जागृत भइरहेको छ। म भित्र गहिरो होस, सजगता जागृत भइरहेको छ। म भित्र गहिरो होस, सजगता जागृत भइरहेको छ। मेरो सम्पूर्ण शरीरमा केवल आनन्द मात्र छ। केवल आनन्द मात्र छ। मेरो सम्पूर्ण शरीरमा केवल आनन्द मात्रै छ। मलाई खुब धेरै आनन्द आइरहेको छ। मलाई खुब धेरै आनन्द आइरहेको छ।